आनन्द देखिन्छ नि हो भाइ, है है।
खडेरीको नयाँ दाउरा काटेर।
धेरै काठको दाउरा, आमामामा, फायरवुडको लागि।
यो त भान्ना लाएर त पुरा।
ए हाँगा जति लागेर
At the stop sign, turn left onto Horse Corner Road.
भाइ, गाईको फार्महरू खिच्नु पर्ने।
धेरै ढुङ्गा। अब यताबाट कता हो भाइ?
वा, के हो यता?
दायाँ कि बायाँ?
यता।
लेफ्ट हो।
अस्ति नै हामी आएको यता त। उतापट्टि आएको छ गाडी।
त्यो उता जाने रहेछ।
In about 2.5 miles, turn left onto Higgins Road.
हेर त, So beautiful place, huh? Jungle riding, countryside riding, snow अझै पनि पग्लिसकेको छैन। घाम टन्टालपुर घाम लागेको छ। स्नो डम्म छ डाँडामाथि, घरहरू त्यस्तै रमझम छ, जङ्गल त्यस्तै छ, हरियाली जताततै बाटै बाटो, बिजुलीको सुविधा, खानेपानीको सुविधा, हरेक व्यक्तिलाई एक एउटा गाडी।
आकाशको चाहिँ सिन यस्तो राम्रो देखेर चाहिँ।
आकाशमा चाहिँ पुरा चाहिँ बादलहरू छ, प्रष्ट भएको सेतो सेता बादलहरू निलो आकाशमा। नेचुरल होमहरू।
के हो?
आमामा, ल त घर भाइ छङ्गमा डाँडामाथि, ब्युटिफुल प्लेस।
ल ल, भन्दिनँ तपाईँले।
ह्याट्रेको भाइ ल।
यता चाहिँ पुरानो गाडी।
लतेका लहराहरू जताततै, हरियाली जङ्गलहरू जताततै, ए नेचुरल ढुङ्गाको चाहिँ स्टोन वालहरू जताततै स्टोन वाल, ए हिउँहरू छ प्रष्ट चाहिँ सुकाएको अन्न पानी चाँदी, सुकाएको चाँदी जस्ता। भीम, क्याप्टेन भीम चाहिँ फोटोग्राफर।
ल, अरू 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 जाने साहित्यिक भाषाहरू जान्। गाडीको धुलो उडायो।
रविले दिएका, आकाशबाट दिएका किरणहरूमा पृथ्वीका स्वर्ग जस्ता भूमिहरूमा हरियाली जङ्गलभित्र छरिएका चाँदीका चाहिँ बिस्कुन जस्ता चाहिँ दृश्यहरू हेर्दा र रमाइला बाटोहरू हेर्दा, सुनसान जङ्गलमा कन्ट्री साइडमा ड्राइभिङ गर्दा स्वर्गको एउटा सानो टुक्रा यिनै हो कि जस्तो लाग्छ भाइ। ल हेर त भाइ, आमा यो कति अग्लो ठाउँ आएछ हौ, हराइजनसम्म देखिने होइन, क्षितिजसम्म चाहिँ देखिने।
तर
एक भनाइ बाटो
यस्तो अमेरिकाबाट यस्तो एरियल भ्यू देखिनु चाहिँ निकै कम ठाउँबाट पाउँछ होइन, यहाँबाट देखिँदो रहेछ।
बाटो भुल्लोलाई कता हो
सिधै हो। ल, एरियल भ्यू चाहिँ बल्ल यहाँबाट देखिनेछ।
बाटो? फेरि जताततै कस्तो है, आमा एउटा घरै छैन, एउटा घरको लागि कत्रो ठुल्ठुलो बाटो पुऱ्याइदिएको हुन्छ, मेल बक्सहरू पुऱ्याइदिएको हुन्छ।
मेल बक्स, अब प्रत्येक घरको अगाडि मेल बक्स छ। यहाँ डिजिटल रहेछ।
स्कुल लाइनबाट न्युज त what, आमामामा क्या ब्युटिफुल ठाउँ त, हेर त भाइ।
ओहो, यता त हेर्नु नेचुरल।
तरिका हो जताततै भित्र पनि है सोलरको पावरहरू निकालेर फेरि त्यो सप्लाई गरेर छ कि इलेक्ट्रिक पावरहरू सोलरबाट इलेक्ट्रिक एनर्जी निकालेर।
पहिला चाहिँ पुर्खाहरूले चाहिँ यहाँ चाहिँ फार्म गर्दै गरे रहेछ, घोडा फार्महरू।
In 1 mile, turn left onto Higgins Road.
हो कता हो भने बाटो भुलेलाई भाइ।
एक माइलबाट यता। ल हेर्नु त घर, बाफ्रे।
वुडन हाउसहरू, स्टोन वाल, नेचुरल स्टोन वालहरू
ल हेर्नु, यहाँ चाहिँ फार्मको लागि चाहिँ पहिला घोडाहरू पाल्ने, गाईहरू पाल्ने बनाएको चाहिँ काठको बारहरू जीर्ण अवस्थामा पुगेको देखिन्छ। र बाटोहरू पनि कतिपय ठाउँमा कच्चीहरू देखिन्छ। यो कच्ची बाटो देखिनु भनेको एकदम दुर्लभ दृश्य देखिनु जस्तै हो यहाँ अमेरिकामा। तैपनि आज एकदम कच्ची बाटोतिर पनि सफा भएको छ।
कन्ट्री साइडको ड्राइभिङमा
त्यसको लगत्तै हामी अहिले अब यो उस पनि फेरि पनि कता जानु निस्कियो, बिर्खे पानी पर्नु ए चिठी हेर्न आयो यहाँ चाहिँ बुढो। अब चिठी हेर्छ यसले, चिठी आएन भन्थ्यो बुढोको गर्लफ्रेन्डको चिठी आयो जस्तो छ। ल हेर्नु त,
त्यो स्याउबारी हो,
स्याउबारी खै यो?
यो
ए, मैले फेरि त्यो झन्डातिर यो यो चाहिँ गाडी, घरको गाडीहरू राखेको छ।
यो बाटो फेरि भोलि है।
गाडी हो, घरको गाडी हो।
बाटो भुलेला भाइ।
चराहरू हेर्नु त यहाँ, बाफरे, कुदिरहेछ।
बाटो भुलेला हो, all the way straight.
आउनु लाग्ने म भनिदिइहाल्छु नि बाटो त।
333।
Turn left onto Higgins Road.
600 fit left.
Your left.
अँ।
Your left.
Left हो।
कस्तो राम्रो बाटो त्यो।
ल हेर्नु त, सरर काठको बार लगाएर रहेछ।
बार। हेर त।
In half a mile, turn right onto Wellington Way.
ल हेर्नु त।
फेरि बत्ती राखेको हेर्नु नि त्यहाँ।
यहाँ चाहिँ अलिकति पार्क जस्तो रहेछ, खेल्ने ठाउँ जस्तो है। के रहेछ कुरा बुझ्न सकिएन।